नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। जनकपुर धामको राजर्षि जनक विश्वविद्यालयमा मनपरी शिक्षक नियुक्ति गरेको खुलासा। उपकुलपति र रजिस्ट्रार विरुद्ध करारका शिक्षक आन्दोलित। रौतहटको सबगढा विद्यालयद्वारा 2 वर्षपछि विद्यार्थीको खाजा भत्ता वितरण। भौतिक संरचना गतिलो नहुँदा विद्यार्थीलाई शास्ति। र हलिया मुक्ति घोषणा भएको 13 वर्ष पूरा भए पनि वास्तविक हलियाले अझै परिचय पत्र पाएनन्। प्रधानमन्त्री देउबाकै गृह जिल्लामा हलियाको बिजोग। अब पूरा समाचार। राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा र रजिस्ट्रार महेन्द्र प्रसाद यादवले विश्वविद्यालयलाई राजनीतिक अखाडा बनाउन खोजेको आरोप लागेको छ। उपकुलपति झा र रजिस्ट्रार यादव दुवैले कार्यकारिणी समितिको निर्णयलाई अटेर गर्दै आफू मनपरी शिक्षक भर्ना थालेका छन्।
धनुषाको जनकपुर धाममा रहेको राजर्षि जनक विश्वविद्यालयका उपकुलपति भरत झा र रजिस्ट्रार महेन्द्र प्रसाद यादवले विश्वविद्यालयमा मनपरी शिक्षक भर्ना गरिरहेको भन्दै विरोध सुरु भएको छ। विश्वविद्यालयमा करारमा विगत लामो समयदेखि कार्य गरिरहेका शिक्षकहरू झा र यादवको कार्यशैलीले आन्दोलित बनेका छन्। विश्वविद्यालयमा कुल 35 जना कर्मचारीका लागि तलब आइरहेको भए पनि दुवैले मिलेर तलब आन्तरिक प्रयोजनमा खर्च गर्दै आइरहेको र उपकुलपति र रजिस्ट्रारले शिक्षकहरू हुँदाहुँदै नयाँ भर्ना गरिरहेको पाइएको छ। उपकुलपतिले विश्वविद्यालयलाई आफू अनुकूल बनाउन गत वैशाख 14 गते 5वटा शिक्षक करारमा भर्नाका लागि विज्ञापन निकाल्नु भएको थियो, तर कलेजमा पेपर कन्ट्र्याक्टलाई करारमा नगरी अझै थप्नु गलत रहेको भन्दै विश्वविद्यालयका डिनले आपत्ति जनाएपछि विज्ञापन रद्द भएको थियो।
उहाँले ऐन नमान्ने, नियम नमान्ने, कानुन नमान्ने, विधि नमान्ने, उहाँलाई जे मन लाग्छ त्यो गर्छु, त्यो प्रवृत्ति भएको हुनाले आजसम्म यो शैक्षिक अराजकता यो युनिभर्सिटीभित्र उत्पन्न भइरहेको छ।
यता जनकपुर धाम स्थित राजर्षि जनक विश्वविद्यालयका शिक्षकहरूले विगत लामो समयदेखि आन्दोलन गर्दा समेत व्यवस्थापन पक्षले माग सम्बोधनका लागि कुनै चासो नदेखाएको आरोप लगाएका छन्। करार नियुक्तिको माग गर्दै गत साउन 24 गतेदेखि 29 गतेसम्म पहिलो चरणमा शरीरमा कालोपट्टि बाँधेर काम गरेका शिक्षकहरू अहिले भदौ 8 गतेदेखि दोस्रो चरणको आन्दोलन गरिरहेका छन्।
13 दिनदेखि यो ठुलो यो लामो आन्दोलन भइरहेको छ। यो लामो आन्दोलनमा सबभन्दा बढी भिसी र रजिस्ट्रार सरलाई म के भन्न चाहन्छु भने घरको गार्जियन हुनुहुन्छ उहाँ, विवाद भयो, केही गडबड भयो, उहाँले त इनिसिएसन लिनुपर्ने थियो नि त। अब प्राज्ञिक वर्ग जो मान्छे हो उहाँले भाग्न खोजिरहेको छ।
यता क्याम्पसका पूर्व चीफ डाक्टर सरोज कुमार ठाकुरले शिक्षकहरूको आन्दोलन जायज रहे पनि परीक्षाको समयमा आन्दोलन नगर्न सुझाउनु भएको छ।
उहाँहरूको आन्दोलन एकदम जायज हो र एउटा पेपर कन्ट्र्याक्ट म भन्छु तपाईँले करार गरेको अहिले जुन पहिले करार गरेका छन् त्यसको पदावधि कति 6 वर्ष, उहाँहरू पनि पदावधि 6 वर्ष, सरी 6 महिना। अनि दुवै शहरमा के फरक भयो? एउटा तलबी कर्मचारी, एउटा केटाहरू कर्मचारी, त्यही मात्र फरक।
लामो समयदेखि सम्पर्कविहीन बनेका उपकुलपतिसँग फोनमा सम्पर्क गर्न खोज्दा उहाँले नियममा नरहेकै कारण आन्दोलित शिक्षकहरूलाई करार नियुक्ति गर्न नसकिएको दावी गर्नुभएको छ। धनुषाबाट प्रमोद कुमार शाहको रिपोर्ट।
सामुदायिक विद्यालयले विद्यार्थीहरूलाई वितरण गर्नुपर्ने खाजा भत्ता रौतहटको सबगढा विद्यालयले 2 वर्षपछि बाँडेको छ। विद्यालयको लापरवाहीका कारण भत्तामा ढिलाइ भएको थियो।
नेपाल सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई आकर्षित गर्न खाजा भत्ता योजना ल्याएको हो। विद्यालयमा विद्यार्थीलाई उपस्थित गराउन सरकारले दैनिक 15 रुपियाँका दरले खाजा भत्ता दिने व्यवस्था छ। तर रौतहटको सबगढा आधारभूत विद्यालय र वडा अध्यक्ष बीचको तालमेल नमिल्दा गौर नगरपालिका वडा नम्बर 6 मा रहेको विद्यालयका विद्यार्थीले 2 वर्षसम्म खाजा र छात्रवृत्ति रकम पाउन सकेका थिएनन्।
77 के पैसा 77 में न बटाए के मुख्य कारण वार्ड अध्यक्ष सक्रिय होके विद्यालय में कहियो एको दिन न अयलक, वो न पूछे अयलक न बाटे अयलक। हमनी कहतो ही रही तब स्कूल में हालाहाली ना आवेले, अभियो तक ना आबै छै।
वडा अध्यक्ष शेख जमशेदले भने खाजा भत्ता वितरण नहुनुमा आफ्नो कमजोरी नभएको दावी गर्दै आएका छन्।
खाता में संलग्न बाड़ी हमनी के चलते न निकली न उ पैसा बटाई। ई लोग निकाल करके माहौल चाहिए मैं वो माहौल में हमनी सहजीकरण करे के है। ई जब माहौल न बनैलन हमनी माहौल बनाओ के माहौल।
गत वर्षको खाजा र अन्य छात्रवृत्तिको रकममाथि विद्यालयले अनियमितता गर्न खोजेको अभिभावकको गुनासो छ।
कि हम लोग बहुत बार कह दिया कि जो हमारे बच्चा को खाजा को पैसा को आप नहीं गोलमाल कीजिए, नहीं फ्रीज कराइए। जब आप फ्रीज करा रहे हैं तो आपका काम क्या है? आप कौन काम करते हैं कि जो अगर स्कूल के पैसा फ्रीज हो जाता है? ये ले हम लोग को बच्चा को अभिभावक को बहुत दुख होता है।
कोरोना संक्रमणको जोखिमका कारण भौतिक रूपमा विद्यार्थीलाई उपस्थित गराउन नसकेकै कारण केही विद्यालयहरूले भत्ता वितरण गर्न नसकेको नगरपालिकाको दाबी छ।
77 के संदर्भ में कथी कि पहले पहिलका वितरण करे के शुरू से बाकी, आ ओकरा बाद जे भी बाकी रहते वो भी बहुत जल्दी हमनी के वितरण करे।
विद्यालयमा शिशु कक्षादेखि 8सम्म पढाइ भए पनि कक्षा 5, 6 र 8 बाहेक अन्य कुनै कक्षा कोठामा बेन्च डेस्क छैनन्। रौतहटबाट प्रेम यादवको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हलिया मुक्ति घोषणा भएको 13 वर्ष पूरा भएको छ। हलिया आन्दोलनकर्मी र सरकारबीच 5 बुँदे सहमति सहित 2065 साल भदौ 21 गते हलिया मुक्तिको घोषणा गरिएको थियो। तर मुक्त हलियाका दुःख भने जिउका त्यौं छन्।
डडेलधुराका मुक्त हलियाको अवस्था दयनीय रहेको छ। मालिकको घरमा हलो जोतेर खाने हलियालाई 13 वर्ष अगाडि सरकारले हलिया मुक्त घोषणा गरे तापनि उनीहरूको अवस्था नाजुक छ। सदरमुकाम अमरगढी नगरपालिकासँगै जोडिएको गन्यापधुरा गाउँपालिका 1 साबिकको 80 ग्राम गाविसमा पर्ने भेटाको सिंगो मुक्त हलिया बस्ती सामुदायिक वनभित्र बस्दै आएका छन् भने अन्य क्षेत्रका हलियाको अवस्था पनि बिजोग छ।
सोझा साझा जता लायो उता जाने जनता लाटा सुदाले अब के गर्ने? तिनीहरूको आवाज के हुन्छ हामीलाई बोल्ने थाहा छैन। तपाईँले भनिदिनुहोस्, तपाईँलाई अगाडि लाउँछु, तपाईँले भनिदिनु पर्यो भन्छन्। अब के छ, घाँस र बाँस कबासको चाहिँ हाम्रो माग छ।
पटक पटक देशको बागडोर सम्हालेका प्रधानमन्त्री शेरबहादुर देउवाका हलियाले समेत परिचय पत्र नपाएको गुनासो गरेका छन्। बुबा बाजेको पालादेखि देउवा परिवारको हलियाको रूपमा काम गरेको भए पनि आफूलाई परिचय पत्र समेत नदिएको उनीहरू बताउँछन्। हलियाहरूको न घर छ, न जग्गा जमिन छ, न त परिचय पत्र नै। डडेलधुरामा 2551 जना मुक्त हलियाले परिचय पत्र पाएका छन्। सुरुमा तथ्याङ्क संकलन गर्दा मुक्त हलिया समाज डडेलधुराले 2634 जना हलिया रहेको तथ्याङ्क मन्त्रालयमा पेश गरेको जनाएको छ। अझै करिब 2000 को हाराहारीमा मुक्त हलियाको संख्या छुटेको हलिया मुक्ति समाज डडेलधुराको दाबी छ।
56 जना मुक्त हलिया को जग्गा मात्रै किनेको छ। फेरि घर अझ उनको के स्थिति छ त्यो पनि एकदम साह्रै समस्यामा छ। अहिलेसम्म त्यो प्याकेज उनले पाएको स्थिति छैन। त्यसपछि 31 जना मुक्त हलियाहरू हाम्रो सम्पर्कमै के अरे यो सरकारले आफ्नो सम्पर्कमै नल्याएर उनीहरूलाई पनि ओझेलमा पारेको अवस्था छ।
कतिपय हलियाले मालिकको डरले नाम टिपाउन नसकेका कारण पनि वास्तविक हलिया छुटेको स्थानीय जानकारको भनाइ छ। डडेलधुराबाट ललित बोहराको रिपोर्ट।
स्वदेशमा कृषिमा भविष्य नदेख्नेहरूका लागि भोजपुरका 21 वर्षीय युवा गणेश विष्ट मार्गदर्शक बन्नु भएको छ। सानो उमेरमा व्यावसायिक योजनाका साथ कृषिमा लागेका विष्ट समाजको उदाहरणीय पात्रका रूपमा चिनिनु भएको छ।
पछिल्लो समय कृषि व्यवसाय धेरै युवाहरूको रोजाइमा पर्ने गरेको छैन, जसका कारण युवाहरू स्वदेशमा व्यवसाय गर्नुभन्दा विदेश जान कोसिस गरिरहेका हुन्छन्। तर भोजपुर नगरपालिका वडा नम्बर 4 सिद्धेश्वरका युवा गणेश विष्ट भने यस्ता युवाहरूका लागि उदाहरणीय पात्र बन्नु भएको छ। विष्ट सानै उमेरमा दावाली कृषि तथा पशुपालन फर्म दर्ता गरेर व्यावसायिक कृषिमा लाग्नु भएको हो। उहाँले उन्नत जातका गाई पालन गर्नु भएको छ। त्यसको मलको सदुपयोग गर्न 14 रोपनी क्षेत्रमा सुन्तला, गोलभेडा तथा 4 रोपनी क्षेत्रफलमा व्यावसायिक रूपमा अखबरे खुर्सानी खेती गरिरहनु भएको छ।
अर्काको देशमा गएर अर्काको चाकरी गर्नुभन्दा आफ्नै देशमा आफ्नै गाउँघरमा बसेर केही गरौँ भन्ने उद्देश्यले लागिरहेको छु।
इलामबाट उन्नत जातको गाई ल्याएर व्यवसाय थालेका विष्टले अहिले दैनिक रूपमा 35 देखि 40 लिटर दुध बिक्री गर्दै आउनु भएको छ। खुर्सानी किन्नका लागि व्यवसायीहरू घरमा नै पुग्ने गरेका छन्।
विष्टले आफ्नो फर्ममा हालसम्म 20 लाख बढी लगानी गरिसकेको बताउनु भएको छ।
राज्यमा आएको बजेटहरू चाहिँ वास्तविक कृषकको घर घरमा पुगेर कृषकहरूलाई छनौट गरेर जो गर्नु चाहने इच्छुक कृषकलाई दिने, जस्तै अब सोर्स फोर्सको भरमा के अरे गोजीमा फर्म हुनेहरूलाई भन्दा पनि काम गर्नेलाई दिनु बेस हुन्छ।
पछिल्लो समय कृषि क्षेत्रमा राज्यले पनि लगानी बढाएको छ, तर वास्तविक कृषकसम्म भने त्यस्तो सहयोग नपुगेको गुनासो आउने गर्दछ। वास्तविक कृषकको पहिचान गरी राज्यले सहयोग गर्नुपर्ने उनीहरूको माग छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विद्युत प्रसारण लाइनको टावर ढलेपछि म्याग्दी, मुस्ताङ र पर्वतमा सञ्चालित 4 जलविद्युत आयोजनाका उत्पादन बन्द भएका छन्। पर्वतको कुस्मा नगरपालिका 8 चुबामा प्रसारण लाइनको टावर ढालेर म्याग्दीका 2, पर्वत र मुस्ताङका एक एक आयोजनाको 70.6 मेगावाट विद्युत प्रसारण प्रणालीबाट विच्छेद भएको हो। मोदी खोला 1 जलविद्युत आयोजनाको विद्युत गृहदेखि मोदी सबस्टेशन जोड्ने 132 केवी क्षमताको प्रसारण लाइनको 4 नम्बरको टावर गत शुक्रबार राति बाढी पहिरोका कारण ढलेको थियो। 500 मिटर नहरमा माटो थुप्रिएपछि मोदी 1 को बाँधमा पनि क्षति पुगेको छ। मोदी 1 का साथै म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4, नार्च्याङको 42 मेगावाट क्षमताको मिस्त्री खोला, 5 मेगावाट क्षमताको घलेम्दी खोला र मुस्ताङको थासाङ गाउँपालिका 1 टुकुचेमा रहेको 13.6 मेगावाट क्षमताको थापा खोला जलविद्युत आयोजनाको उत्पादन बन्द भएको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। जनकपुरधामको राजर्षि जनक विश्वविद्यालयमा मनपरी शिक्षक नियुक्ति गरेको खुलासा। उपकुलपति र रजिस्ट्रार विरुद्ध करारका शिक्षक आन्दोलित। रौतहटको सबगढा विद्यालयद्वारा 2 वर्षपछि विद्यार्थीको खाजा भत्ता वितरण। भौतिक संरचना गतिलो नहुँदा विद्यार्थीलाई शास्ति। र हलिया मुक्ति घोषणा भएको 13 वर्ष पूरा भए पनि वास्तविक हलियाले अझै परिचय पत्र पाएनन्। प्रधानमन्त्री देउबाकै गृह जिल्लामा हलियाको बिजोग। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।